आज हामी कता जाने हो र?
खै कता जाने मनै छैन, कता जानु।
त्यसो भए आज मेरो घरमा काम छ, भोलि भेटौँ न त, हुन्न र?
आज मलाई तिम्रो रुममा लैजाऊ न त।
आज म बिजी छु कान्छी, भोलि लान्छु नि, हुन्न र?
हुन्छ।
त्यसो भए छुटौँ न त। ल बाई।
सबै केरा अहिलेको त छोटा छोटा लिएर आएछ सबैजनाले। थोरै थोरै बिग्रेछ, यति धेरै त बिग्रेको छैन। कोही पनि आउँदैन लिनलाई, मरेछ कि क्या हो सबैजना? काठमाडौँको धुलोले हाम्रो यो सब सामानहरू कुहेको जस्तो देखाइदिन्छ।
भैया, तपाईँको पसलमा तरकारीहरू के के पाउँछ?
भैया भनेछ हामीलाई तपाईँले? तपाईँलाई यो फ्रुटको दोकानमा तरकारीको दोकान लागेछ? के के लानुहुन्छ भन्नुहोस् न, हामीसित केरा छ, स्याउदाना छ, अनार छ, तर तरकारी छैन हामीसँग। केरा लैजानुहोस्, स्याउदाना लैजानुहोस्, हामीसित यो पनि छ, यो पनि लान सक्नुहुन्छ है, खरबुजा। ओके।
भैया, मलाई आधा आधा स्याउ र केरा दिनुहोस् न।
केरा र स्याउ हामी कसरी आधी आधी दिन सक्छौँ?
आधा आधा केजी भनेको कस्तो खालको मधेसी रहेछ?
आधी आधी किजो त्यसरी भन्नुहोस् न तपाईँले। हामीलाई आधा आधा भन्नुहुन्छ, हामीलाई कन्फ्युज बनाइदिनुहुन्छ तपाईँ। स्याउ त तपाईँलाई मिल्छ आधी केजी, तर केरा आधी केजी कसरी दिउँ हामीले? तपाईँ हामीलाई मधेसी भन्नुभएछ, हामी पनि नेपाली हो। तपाईँले नेपाली दाजुभाइलाई दाजुभाइ भन्नुहुन्छ, हामीलाई दाइ भाइ भन्नु हुँदैन। मधेसी मधेसी भन्नुहुन्छ हामीलाई। कस्तो मधेसी भन्नुहुन्छ तपाईँहरू हामीलाई?
मधेसी भनेर के भयो त? तपाईँ त क्या ह्यान्डसम हुनुहुन्छ।
अरे बाफ रे बाफ रे, तपाईँले हामीलाई ह्यान्डसम भनेछ। एकैछिन, हामीले तपाईँलाई यो केरा स्याउदाना दिनदिनै फ्रीमा दिन्छ।
भैया,
हामीलाई भैया भनेछ फेरि।
तपाईँको नम्बर दिनुहोस् न।
हाम्रो नम्बर? हामीलाई मधेसी भन्नुहोस्, तर नम्बर चाहिँ लिएर जानुहोस्, दिएर जानुहोस् ल। हाम्रो नम्बर 98261। तपाईँको पनि दिनुहुन्छ कि तपाईँ नै फोन गर्नुहुन्छ मलाई?
म तपाईँलाई आफै कल गरिहाल्छु नि।
हामीलाई फोन गर्छु भनेछ, पक्कै पनि गर्छ होला।
होइन, यो केटी कहाँ गएछ आज? फोन पनि लाग्दैन, नेटवर्कै नभएर होइन।
ल त यहीँ छ।
ए, आज मलाई धेरै टेन्सन भइरहेको छ।
तँलाई के त्यस्तो टेन्सन भयो भन्न?
केटीले टेन्सन दिइरहेको छ मलाई आज।
केटीले?
अँ।
कुन चाहिँ केटी हो त्यो?
एकजना गर्लफ्रेन्ड थियो, साह्रै टेन्सन दिए।
ए त टेन्सन नगर, टेन्सन नगर त। यसो ल है, त्यो होटल मैले चिनेको छ, जाउँ।
होटलमा चाहिँ त्यस्तो केटी आउँछ र?
चिया खानु पर्यो, चिया खाउँ अनि त्यसपछि त तेरो मेरो गर्न। उठ, उठ।
आउँछ? जाउँ त।
ए
के कुरा हो पनि?
चिया खाऊँ न, चिया माग। दिदी, दुईवटा चिया दिनुहोस् त।
के हो टाउकामा फेटा बाँधेर हिँड्या छस्?
यो त हाम्रो चलन हो दाजु, हामी पहिल्यैदेखि बाउबाजेदेखि बाँध्दै हिँडिरहेको, हामी पनि बाँधिरहेछौँ।
यस्तो नि चलन हुन्छ र?
ए धेरै नबोलिकन कति पहिला पहिला बोलिरहेको।
कस्तो चलन हुन्छ त? यो मान्छे को हो? मैले यसलाई नयाँ नयाँ देखिरहेछु।
साथी हो मेरो।
ए त चाहिँ को हल्ला घोडा त हान्छु त मैले।
हामीलाई मधेसी भनेर हेपेछ क्या तिमीलाई? के भन्यौ रे तिमीले हामीलाई?
चुप।
हे तेरी, मलाई यहाँ आज टेन्सन भइरहेन, नबाज नि तिमीहरू।
तँलाई चाहिँ के को टेन्सन?
हामीलाई हेपे जस्तो लाग्यो यो मान्छेले।
मलाई आज धेरै टेन्सन भइरहेछ, केटीको टेन्सन भइरहेछ।
तँलाई चाहिँ के को टेन्सन? खालि यसको त जाएको पनि केटी केटी केटी, अरू तेरो केही छैन टेन्सन, खालि केटीको मात्रै।
भएको एउटा केटी थियो, त्यो पनि गयो।
लु म गएँ, बिस्तारै आइज है, पैसा तिरिरहेको छु।
गयो त यो त।
हामीलाई औँला उठाएछ यसले।
कहाँ गएको हो यो
हामीलाई के थाहा, तपाईँको साथी हो। यसलाई मैले यसरी धुलाई हान्छु, यसरी हान्छु, अर्कोचोटि भेटे भने हामीलाई औँला उठाइरहेछ, हामीलाई हेप्छ यसले।
साला यार? जसले पनि टेन्सनै टेन्सन दिन्छ। आज के भएको हो?
हेलो,
त्यस्तो झगडा गरिदिन्छ हामीलाई तपाईँको साथीले। हामी बस्दैन यहाँ, गइहाल्छ,
होइन कप मात्रै लिएर आऊ न,
बस न बस यहाँ।
बस्दैन हामी।
कप कप
कहाँ गएको हो?
कप लिएर आऊ न, कप कप है।
सबैले पो टेन्सन दिए त आज त।
ल ल ल।
हे तेरिका, सबै धोका दिने मात्रै छन्।
चिनी पनि सकिएछ है, चामल सकिएछ है, चामल पनि सकिएछ होला, टेन्सन भयो। अब सब सामान पनि सकियो है, पैसा पनि छैन, अब के गर्ने होला? अब त्यही मधेसीलाई फोन गर्नु पर्ला।
अहिले बल्ल फोन गरेछ, हिजो गर्छु भनेको थियो। हेलो,
हेलो मधेसी, के छ तिम्रो हालखबर?
कोही बात छैन, कोही बात छैन, हामीलाई मधेसी भनेछ बिहान बिहानै।
थाहा छ तिमी मसँग रिसाउँदैनौ भनेर।
कहाँबाट रिसाएको छु? म त बहुत खुसी भएको छु तिमीले मलाई फोन गर्यौ।
मेरो रुममा आउँछौ कि भनेर कल गरेको।
रुममा आउने? कति बजे आऊ हजुर?
ल 2 बजी आऊ है।
2 बजे? हुन्छ हुन्छ हुन्छ,
ल त है, 2 बजी आउनु ल।
भइहाल्छ नि, हामी आइहाल्छौँ रुममा। हुन्छ। हामीलाई आज रुममा बोलायो, हिजो नम्बर लिएर गयो, आज रुममा बोलायो। अरे बापरे बापरे बापरे। अरे हामीलाई भेट्न त बोलायो, तर हामीले कसरी के लिएर जाने? हामी केरा लिएर जाउँ, हामी खरबुजा लिएर जान्छ। गर्मी गर्मी मौसम पनि छ, खरबुजा चिसो चिसो पनि हुन्छ। अरे ना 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 ना, हिजो भर्खरै लिएर गएको छ एप्पल त्यति धेरै, केरा त्यति धेरै, आज म केही पनि लिएर जाँदिनँ, त्यत्तिकै जान्छु।
ए तिमी पो किन आएको यहाँ तिमी?
के हो तिम्रो पारा हो? फोन पनि लाग्दैन, बिजीको बिजी छौ, यस्तो तालले के हुन्छ?
ला मेरो बाबा आउने बेला भइसक्यो, जाऊ तिमी यहाँबाट।
ए बाबा पो आउने हो र?
अँ
ए गएँ म त्यसो भए।
ल ल ल।
हामीलाई फोन गरेर बोलाएको थियो।
ए बोलाएको थियो, जाउँ न छिटो।
भित्रै आउने हो र?
अँ भित्रै आउनु न। आउनु बस।
हामीलाई के गर्न बोलाएछ यहाँ?
बस्न, कुरा गर्न, तिमीसँग धेरै कुरा गर्नु छ क्या म।
हामीसित कुरा धेरै के कुरा हो भनिहाल्नुहोस् न।
ए तिमी त कस्तो ह्यान्डसम छ है।
हामी ह्यान्डसम छ,
ओहो तिम्रो त मन पनि कस्तो सफा छ है। म त भित्र आत्मादेखि माया लागेर आउँछ क्या तिम्रो त साँच्चीकै।
हाम्रो माया लाउँछ।
हो भने साँच्ची तिमी मसँग बिहा गर्छौ?
अरे बाफ्रे बाफ्रे बाफ्रे, हामी तिमीसँग बिहे गर्ने?
अँ।
तिम्रो बोयफ्रेन्ड चाहिँ छ कि नै?
छैन त्यस्तो।
बोयफ्रेन्ड छैन त्यस्तो? हामी तिमीसँग बिहे त गर्छ, तर तिम्रो घरमा को को हुनुहुन्छ?
घरमा कोही छैन, म मात्रै हो काठमाडौँमा बस्ने भने। अनि सुन न, हेर न, मेरो त घरमा केही सामानहरू पनि सकिसक्यो, घरबेटीले पनि भाडा छैन र हेर्नु कर गरिरहेछ नि, भाडा मागेको मागेको छ, मसँग त पैसा पनि छैन होइन, ग्यास पनि सकिरहेछ, के गर्ने? घरबेटीलाई भाडा दिनुपर्ने पैसा पनि छैन होइन। हेर न, म त कस्तो टेन्सनमा छु यादव, के गर्ने?
होइन, यति धेरै के को टेन्सन लिन्छौ, हामी दिइहाल्छ नि तिमीलाई पैसा। आधा तिमी राख, भोलि हामीलाई दोकानमा सामान लिनको लागि चाहिन्छ, अनि फेरि भोलि लिएर दिइहाल्छु नि तिमीलाई।
ए यतिले त मलाई भाडा तिर्नु मात्रै पुग्छ कि।
यसरी त हाम्रो दोकानमा पनि त सामान आउँदैन। अब हाम्रो बिहे गर्ने पक्का पक्की भएछ, तिमी पैसाको टेन्सन नगर।
आज जाऊ ल तिमी।
जाने? बाफ्रे बाफ्रे, मलाई त यहीँ बस्ने इच्छा भएछ आज।
आज जाऊ न, जाऊ ल, जाऊ जाऊ।
होइन बाफ्रे, यो के कुरा गर्छौ तिमी? हामीलाई यहीँ बसेर आज यतै बस्ने इच्छा गरेको छ हामीले।
हेर न, त्यस्तो नभन न, जाऊ आज के भरे आऊ न।
भरे कति बजे आउने त?
बेलुका आऊ न 10 बजे।
10 बजे? 10 बजे राति?
हेर न, जाऊ न हेर।
अरे बाफ्रे, अरे बाफ्रे, 10 बजे राति हामी फोन गर्छ तिमीलाई। ढोका खोल, म आइहाल्छु। तिमी मिस कल गर, म आइहाल्छु।
ल ल जाऊ ल।
बाफ्रे बाफ्रे, यादवको पनि दिन खुल्ने भएछ अब।
बल्ल गयो काले मदिसे धुवासे, अझ 2-4 दिनले चाहिँ मजाले पुग्ने भयो कि।
आज त हामी हिरो बनेर आएछ। अरे चाबी लगाएछ, कहाँ गएछ? हामीले फोन पनि उहीँ भुलेर आएछ।
अरे यादव, तँ यहाँ के गर्न आएको?
हामी यहाँ आए थियो, चाबी लगाएछ यहाँ।
हँ, ताल्चा छ त।
हाँ, ताल्चा लगाएछ। हामीलाई हिजोसम्म बिहे गर्छु भनेर भनेको थियो, आज ताल्चा लगाएर भागेछ कता।
मसँग नि त बिहे गर्छु भनेको थियो त।
बिहे गर्छु भनेको थियो, भनेपछि हामी दुईटालाई उल्लु बनाएछ।
अँ, मुर्गा बनाइ गएछ नि।
यहाँ की लड़की थी, कहाँ गएछ दिदी?
ए ऊ त हिजै रुम छोडेर गइसक्यो त।
अरे बाफ्रे बाफ्रे, हामीलाई धोका दिएर गएछ।
हेत्तेरिका, जिन्दगीमा यस्तो धोका नै थिएन।
हाम्रो पैसा खायो, सबै लिएर गयो, हामीलाई लास्टमा सबै चापी थमाएर गयो हात। बाफ्रे बाफ्रे, यति ठुलो धोका दियो हामीलाई। आफ्नो दरवाजामा पनि ताल्चा लगाएर गयो, मेरो जिन्दगीमा पनि ताल्चा लगाएर गयो, मेरो पैसा खायो, सबै चिज खायो। बाफ्रे बाफ्रे, अब के सोचौँ, म त केही सोच्नै सकिरहेको छैन।
मलाई नि जिन्दगीमा धेरै धोका दियो, पहिलोपल्ट यस्तो विश्वास गरेको थिएँ, चाल चलाएर हिँड्यो।